Okay, hello everyone, this is Ramesh Prasad Bhandari. आज चाहिँ हामी एउटा कमन विषयको बारेमा कुरा गर्छौँ। कमन विषय भनेको लाइक हुन्छ नि, मान्छेले भन्छ कि जीवनमा दुःखै दुःख छ, जीवन दुःखकै भुमरी हो भन्छ, दुःख पाएको पाइछ हैन, दुःख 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 पाउँदै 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 जन्मेदेखि मरेसम्म एउटा दुःखकै संसारमा जिएर चाहिँ मान्छे मर्छ है। एउटा तनाव, स्ट्रेस हुन्छ नि, अनेकौँ पुरै समस्याहरूलाई एउटा आफ्नो टाउकोमा बोझ बनाएर मर्छ। अब मान्छेलाई किन यस्तो लाग्छ कि दुःख, जति पनि डिप्रेसन, एन्जाइटी प्रब्लमहरू जति पनि छन् नि, टेन्सन, स्ट्रेस, यिनीहरू बिना कारण भएका होइनन् कि? हुन त हाम्रो गीताको सारांश छ नि, जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो, जे भइरहेको छ राम्रै भइरहेको छ, र जे हुन्छ त्यो राम्रैकै लागि हुनेछ भनेर हैन, यो गीताको एउटा सार छ, तपाईहरूले पनि सुन्नुभएको होला। Everything happens for a reason हैन, सब चिज राम्रैका लागि हुन्छ हैन, everything happens for a good, प्रत्येक कुरा केही राम्रैकै लागि हुन्छ भनेर हामीले सुन्ने गरेको छौँ। तर पनि हामीलाई दुःख पीडाबाट चाहिँ हामीले केही सिक्न सकेनौँ। दुःख पीडालाई अझ दुःखकै रूपमा लियौँ, फेरि दुःख पाउँदै पाउँदै गयौँ। तर वास्तवमा हाम्रा हरेक दुःखले, हरेक पीडाले, हरेक समस्याले, हरेक आँसुका थोपाले केही न केही कुराहरू भनिरहेका हुन्छन् कि, तर हामीले सुन्न सक्दैनौँ। हामीसँग त्यो पीडामा रहेको एउटा हुन्छ नि जीवनको सत्य खोज्न सक्दैनौँ कि देख्न सक्दैनौँ हाम्रो आँखाले, किनकि हाम्रो आँखा त यो मन र शरीरको संसारले गर्दा धमिलो भइसकेको छ, केही देख्नै सक्दैन हैन। जस्तो एउटा तोरीको एउटा दानामा तेल लुकेको छ नि त, वास्तवमा त्यसले एउटा दाना मात्र होला भनेर नर्मल फालिदिएला, तर वास्तवमा त्यहाँभित्र तेल पनि त छ नि त हैन। भनेको हामीले धेरै अवसरहरू चाहिँ वास्तविकता नबुझेर गुमाउँछौँ कि। त्यसै गरी हामीले दुःखहरू कति पायौँ, पीडा, डिप्रेसन, एन्जाइटी यति धेरै पायौँ, तर पनि हामीले त्योबाट सिकेनौँ कि। त्यसलाई चाहिँ होइन यस्तै हो, लाइफमा डिप्रेसन हुन्छ त फेरि भइहाल्छ, यस्तै यस्तै भनेर लिँदै गयौँ। तर यो भनेको त एउटा अवसर हो कि जिन्दगीलाई अझ योभन्दा हुन्छ नि, यो संसारमा यति दौडियो, यति भागियो, कतै सुख मिलेन, त्यही मिल्यो depression, anxiety, frustration, stress, palpitation, fear हैन, यस्तै कुराहरू मिल्यो। भनेपछि हामी दुःख हुनुको कारण हामी सायद सही बाटोमा छैनौँ। के यो संसार सत्यको बाटो हो त? पक्कै पनि होइन। सत्य त एउटा चिज छ जुन चाहिँ एकदमै अविनाशी, अमर छ। भनेको पहिला जो व्यक्तिले दुःख पाउँछ त्यसलाई चाहिँ एउटा दुःखको रूपमा होइन कि एउटा सिकाइको रूपमा लिनुपर्छ कि, किनकि पढ्नु लेख्नु मात्र सिकाइ होइन नि त, जिन्दगीमा धेरै कुराहरू भोग्नु, अनुभव गर्नु त्यो पनि त सिकाइ हो होइन र? जस्तो तपाईँले आगोमा छुनुभयो, पोल्यो हल्का अलिकति, हात त अलिक फोका होला, जल्ला होइन, मलम सलम केही लाउनु पर्ला, पट्टी सट्टी होइन, तर तपाईँले सिक्नु त भयो नि त, सिक्नु भएन र आगोले पोल्छ भन्ने कुरा। त्यो दुःख नपाएको भए तपाईँ सिक्नुहुन्थ्यो त? सिक्नुहुन्थेन। त्यही भएर अहिले तपाईँले जति छिटो जीवनमा दुःख पाउनुभयो त्यो राम्रो कुरा हो। जति सानो फेजमा तपाईँले स्ट्रेस, एन्जाइटी यस्ता किसिमका प्रब्लमहरू फेस गर्नुभयो भने त्यो राम्रो कुरा हो भन्छु है म चाहिँ। किनकि पछि पनि एक न एक दिन तपाईँ यो संसारमा रुमल्लिएको मान्छेले एक न एक दिन डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, खालीपन, खोक्रोपन, उदास होइन, असन्तुष्ट महसुस त गर्छ गर्छ। चाहे अहिले 20-25 को उमेरमा होस्, चाहे 14, 15, 18, चाहे 30-40, कोही 50-60, कोही 70-80, एक न एकचोटि त गर्छ। जसले यति पनि गर्दैन लास्टमा मृत्युको क्षणमा त गर्छ। ओहो, यति धेरै कमाएँ, यति धेरै प्रगति गरेँ, तर म मर्दा त पुरै खाली छु, न केही हाँसो छ, न केही खुसी छ, पुरै छटपट, खाली खाली, सब खतम छ भन्ने फिल हुन्छ कि। भनेको त्यति पछि थाहा भएर पनि केही गर्न सकिँदैन कि। तर अहिले जति चाँडो थाहा भयो त्यति एक्सन लिन सकिन्छ, होइन र? अहिले तपाईँले जति चाँडो थाहा पाउनुभयो त्यति तपाईँ जाग्न सक्नुहुन्छ। त्यही भएर जसले चाहिँ सानो उमेरमा नै धेरै कुराहरू फेस गरेको हुन्छ, ती व्यक्तिहरूले सानो उमेरमा नै एउटा सत्यलाई खोज्न सक्ने एउटा पावर हुन्छ भन्छु कि म चाहिँ। त्यही भएर उनीहरूले आफ्नो डिप्रेसन, एन्जाइटी, होइन, जति पनि पीडा, समस्या, यी छटपट्टि, पागलपन छन्, तिनीहरूलाई चाहिँ एउटा सिकाइको रूपमा, होइन, एउटा लेसनको रूपमा लिने हो कि त्योबाट सिकेर अघि बढ्ने हो। ओहो, यति धेरै दुःख पाएँ, पीडा पाएँ यो संसारबाट, यो मनबाट, यो शरीरबाट, भनेपछि यो मन र शरीर त बदलिन्छ, बिग्रिन्छ, टेम्पोररी चिज हो, यसको संसार चाहिँ सत्य होइन। भनेपछि सत्य चाहिँ के हो? के बाहिर छ र सत्य? यसलाई समाते यसले दुःख दियो, त्यसलाई समाते त्यसले दुःख दियो, यो भए यसले दुःख दियो, त्यो भए त्यसले दुःख दियो, यो चिज पाएँ यसले दुःख दियो, त्यो चिज पाएँ त्यसले दुःख दियो, त्यो चिज पाएँ त्यसले दुःख दियो, कहीँबाट पनि खुसी आएन। आखिर पाउनुपर्ने चिज चाहिँ के हो? पाउनुपर्ने चिज आफैभित्र छ कि। संसारमा त्यस्तो केही चिज छैन जुन चाहिँ पाउनको लागि मान्छेले यस्तो मरिहत्ते गरोस्। यो त मान्छेको गलत बुझाइ हो। जे पाउनु छ, जे सत्य शाश्वत र जे पर्मानेन्ट कुरा पाउनु छ, त्यो भनेको आफैभित्र छ। त्यो भनेको आफ्नो आत्मा हो। त्यसलाई चिन्नु, त्यो आफ्नो सत्यतामा भइरहनु, त्यो आत्माको स्वभावमा भइरहनु नै के हो त? एउटा सत्य चिज हो, है त। हो, जसले दुःख पीडाहरू भोगेको हुन्छ त्यो व्यक्तिले चाहिँ यसरी आफ्ना पीडाहरूबाट सिकेर एक स्टेप अगाडि बढ्ने हो भने पक्कै पनि आफूभित्रको संसारमा आउन सक्छ, है त। त्यही भएर तपाईँले आफ्नो दुःख पीडा जति पनि स्ट्रेस टेन्सन जति छ यी कुराहरूलाई चाहिँ एउटा हुन्छ नि खालि एउटा घटनाको रूपमा मात्र नलिनुहोस् कि, यहाँबाट सिकेर चाहिँ बुझेर चाहिँ योभन्दा माथि उठ्नुहोस्। यो बाहिरको दुनियाँमा तपाईँले यस्तो फेस गर्नुभयो, अब तपाईँ आफूभित्रको दुनियाँमा आउनुहोस्। त्यहाँ कुनै पनि दुःख छैन, त्यहाँ कुनै पनि पीडा छैन, त्यहाँ आनन्द नै आनन्द छ। सो आफ्नो डिप्रेसन एन्जाइटीलाई युटिलाइज गरौँ, होइन, त्यही भन्न चाहन्छु। मान्छे तनावमा हुनु हानिकारक होला, तर दुःखमा हुनु राम्रो कुरा हो कि। तर दुःखबाट सिक्न सक्नु पर्यो है। दुःख नै मेरो जीवन हो भनेर लिनु भएन। यो संसारमा दुःखै दुःख त छ, हैन? त्यही भएर आफूभित्रको संसारमा आउनु पर्यो, त्यहाँ कुनै दुःख छैन। मान्छे अहिले कस्तो सानो सानो कुरामा दुःख पीडित भइरहेछ कि। कोही व्यक्ति छुट्यो, कुनै व्यक्तिले आफ्नो कुरा सुनेन, कसैले बुझिदिएन, केही चिज पाएन, कोहीसँग आफूले बोलेन, यी साना साना कुराहरू, साना कुराहरू होइनन् र, तर यो ठुलो लाग्यो। किन थाहा छ? किनकि हामीले यसलाई पक्रेर राखेका छौँ र जे कुरा तपाईँले पक्रिनुहुन्छ जति जोरले, त्यो कुराले त्यति नै दुःख दिने हो कि। जस्तो कुनै व्यक्तिलाई तपाईँले एकदमै बलियो गरी पक्रिनु भएको थियो, त्यो व्यक्ति चाहिँ छुट्यो भने तपाईँले जति जोरले पक्रिनु भएको थियो त्यति जोरले पीडा दिन्छ, किनकि तपाईँको मनले पक्रेको छ, अट्याचमेन्ट भएको छ है। कसैबाट केही लोभ गर्नुभएको थियो, केही पाइन्छ कि भन्ने आश गर्नुभएको थियो, त्यो पुरा भएन, तपाईँ दुखी हुनुभयो, तपाईँ चिन्तित हुनुभयो, ओहो त्यो चिज पाइएन भनेर, किनकि तपाईँले आशा गर्नुभएको थियो। तर आशा नै नगरेको भए निराशा आउँथेन। कुनै पनि चिजलाई पक्रेरै नराखेको भए त्यो गए के जान्थ्यो र, होइन र? संसारमा यति धेरै मान्छे छन्, होइन? अहिले तपाईँ एक्लै हुनुहुन्छ, संसारमा यति धेरै मान्छे छन्, तर तपाईँसँग छैन, तपाईँलाई केही पिर छ? छैन नि। तपाईँले पक्रिनु भएन, तर तपाईँले होइन यो मान्छे मैसँग हुनुपर्थ्यो भनेर पक्रिनु भएको थियो भने म किन एक्लै भएँ, म किन एक्लो भएँ भनेर तपाईँलाई तनाव हुन्थ्यो कि। तर जब तपाईँ केही चिजलाई खुल्ला छोडिदिनुहुन्छ, पक्रिनुहुन्न, त्यहाँ दुःख हट्छ भनेको दुःख सबै कुराहरू बाहिरबाट आइरहेको छैन, भित्रबाट आइरहेको छ। त्यही भएर भित्र एकछिन शान्त भएर हेरौँ आफैलाई, चिनौँ आफैलाई, भित्र यो मनलाई बुझौँ, मनका विकारहरूलाई सफा गरौँ, योभन्दा पर जाउँ, अनि त्यसपछि खुसीको आनन्द आफै आउँछ है। जति पनि यी कुरा छन्, मोहका कुराहरू, अहङ्कारका कुराहरू, लोभका कुराहरू, वासनाका कुराहरू, काम वासनाका कुराहरू, शङ्काका कुराहरू, तुलनाका कुराहरू, आशाका कुराहरू, होइन, यी सबै कुराहरूले मान्छेलाई दुःख दिने हो कि खासमा। मैले अहिले भने नि, हुन त धेरै कुराहरू छन् मनका, अरू पनि कुरा छन्, लगभग लगभग यिनै यिनै मेन मेन कुराहरूले दुःख दिने हो कि मान्छेलाई, होइन। मान्छेका अनेकौँ इच्छा छन्, यो गर्ने, यो बन्ने, फेरि त्यो बन्छ, त्यो बने फेरि अर्को इच्छा, भनेको इच्छा मान्छेको कहिल्यै मर्दैन। यही इच्छा पक्र्दै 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 मान्छे लास्ट चियानसम्म जान्छ। अझै पनि ओहो यो हुन पाए हुन्थ्यो यार, अधिकृत त भएँ तर उपसचिव हुन पाइएन, तनाव, उपसचिव भएर मर्न पाए भए हुन्थ्यो जस्तो लागिरहन्छ कि मान्छेलाई। आफू जेमा छु त्यहीमा खुसी छैन मान्छे, हो यस्तो भएको भए खुसी हुन्थ्यो भनिरहेको छ। संसारले अरूलाई हेरेर बाँचिरहेको छ कि अरूको लागि बाँचिरहेछ, अरूलाई देखाउन, अरूभन्दा ठुलो हुन बाँचिरहेको छ कि ओहो ऊ त त्यस्तो छ, उसको घर त्यस्तो, उसको पद त्यस्तो, उसको पैसा त्यत्रो, उसको गाडी त्यत्रो, मेरो यत्रो, म त्यसलाई त जित्छु, यसरी संसार गइरहेको छ कि। अब यसरी संसार हिँड्ने हो भने त दुःख त कारण स्योर छ, होइन र? तपाईँ जहाँ हुनुहोस् इन्जोय गर्नु पर्यो कि, होइन र? तपाईँ आज एसीको हावामा हुनुहुन्छ भने पनि एसी इन्जोय गर्नुहोस्। भोलि तपाईँ एउटा चौताराको सामान्य छायामा हुनुहुन्छ भने पनि स्वीकार गर्नुहोस् कि, आफूलाई समायोजन गर्नुहोस्, एडजस्ट भन्छ जसलाई। अहिले मान्छेहरूमा एडजस्ट गर्ने क्षमता नै एकदमै कमजोर भइसकेको छ। त्यही भएर एन्जाइटी, डिप्रेसनमा एन्जाइटी डिसअर्डर भन्ने धेरै व्यक्तिहरूलाई भइरहेको हुन्छ। र अर्को कुरा हामी सहन नै सक्दैनौँ कि, टोलरेन्स भन्छ जसलाई। हाम्रो सहने क्षमता नै घटिसकेको छ कि, सही र बेठिक छुट्याउने क्षमता, डिसिजन लिने क्षमता, किनकि हामी एक ठाउँमा टिकिरहेनौँ कि। पास्ट छ, फ्युचर छ, पास्ट छ, फ्युचर छ, हैन, यो कुरा छ। त्यसले गर्दाखेरि मान्छे अलिकति गलत बाटोमा हिँडेको जस्तो भइरहेको छ। त्यही भएर सबै दुःख पीडाहरूलाई एउटा लेसनको रूपमा लिउँ, यिनीहरूबाट सिकेर योभन्दा अघि बढौँ। Thank you. See you in the next video. Take care है त।